हेलो, हजुर हजुर। ए म अफिसतिर आएको छु, ढिलो 12 बजिसक्यो। ल ल ल, हुन्छ हुन्छ, 5 बजीतिर आउँछु।
हजुर सर नमस्कार।
नमस्कार, नमस्ते।
नमस्कार। नमस्ते।
ए कहाँ छ? खोइ पानी छैन? अर्को पानी।
डाक्टर साहब नमस्कार।
नमस्ते।
नमस्कार सर, नमस्कार।
नमस्ते, के छ? भत्ता आउनुभयो नि?
होइन हो, यो सरसफाइ पनि राम्रोसँग भएन।
अफिस आएको हुन्छ,
के गरेछ यो कान्छाले सरसफाइ?
अफिसमा आएको।
ढिलै आउनुभयो तपाईँ?
कस्तो छ यहाँ भत्ता बिक्री बनाएको छ त, के हो यो?
10 बजेकै थियो सर, 9:30 भएको, 9:30 भएको थियो।
ए ल ठिकै छ। के छ?
छ नि सर, आज तलब आएको छ।
तलब आएको छैन? तलब हामीले ल्याइदिने हो त?
अफिआई त आएको छ सर, तलब अफिआई त पठाएको थिएँ त।
लेखालाई सोध्नुहोस् न।
हजुरले पास गरिदिनु पर्यो, हजुरले पास गर्नु पर्दैन।
लेखाले राख्ने हो नि त, मैले राख्ने हुँदैन त तलब, गोजीमा राख्ने हो नि तलब।
ओ स्वयंसेवक भाइ, बिरामी कति आएको छ पर्चा ल्याउनुहोस् त।
हजुर सर आउँछ कि है त, सर कुरा गर्छु सर।
ल ल ल, कुरा गर्नु।
पर्चा ल्याउनुहोस्, बिरामी कति आएको छ? मलाई ढिला छ, बाहिर चाहिँ अरू हेर्नुपर्ने हुन्छ, बिरामी छ आफ्नो चाहिँ क्लिनिकमा छिटो जानुपर्ने भएको छ। कति दुईजना हो? अहिलेसम्म दुईजना आएको छ।
के भयो दाइ हजुरलाई?
दुईजना आएको रहेछ, एउटा चाहिँ घाउ भएको रहेछ, त्यो चाहिँ गर्नु है, राम्रोसँग सफा गर्नु।
समात्नु साथी, समात्नु।
बेडसिट म ल्याइदिउँला, राम्रोसँग गर्नुहोस् है।
ल नरुनुहोस् न, हामी गरिहाल्छौँ नि, हामीलाई देख्नु भएन?
छ तपाईँलाई
यता हेर्नुहोस् त, चिन्ता नलिनुहोस् हजुरले, हामी गरिहाल्छौँ नि है।
आज थकाइ लाग्यो हामीलाई पनि, बाहिर चाहिँ बिरामी हेर्दा साह्रै थकेको छ।
बिस्तारै हुन्छ हजुर, बिस्तारै हुन्छ, नआत्तिनुहोस् नआत्तिनुहोस्।
ए के को हल्ला खल्ला हो?
त्यो बिरामी एउटा आएको छ,
किरै परेछ यहाँ चिन्नुहुन्छ?
को बिरामी?
उता स्वयंसेवक भाइहरूले हेरिरहेछन्, स्वयंसेवक भाइहरूले हेरिरहेछन्, हामीलाई के छैन, टाउको दुखाइ, बिरामी छैन हामीलाई।
हँ? के को बिरामी हो?
घाउ भएको थियो अरे, अब घाउ भएको बिरामीलाई हेरिरहेछन् स्वयंसेवक भाइहरूले।
ए किरा परेको रहेछ ल,
किरा सिरा परेको छ?
किरा परेको छ।
स्वयंसेवकलाई ल्याइदिनुहोस् न।
बस्नुहोस् बस्नुहोस्, एकछिन बस्नुहोस् न, ठिक भइहाल्छ।
बेटारिनले सफा।
अनि हाम्रो
अब आज मात्रै होइन सर, भोलि मात्रै है यो घाउ सफा गर्न, फेरि भोलि पनि
तालिमहरू चाहिँ प्रवेश जाँदैछ, हिजो मलाई सूचना आएको थियो, डाक्टरहरूलाई
भोलि आउनु होला होइन सर?
भोलि आउनु होला।
चाहिँ पठाउने भन्ने कुरा थियो, हामीलाई जानकारी चाहिँ छैन।
हजुर, हाकिम के अरे भएको नाताले जानकारी त छ मलाई, के गर्ने त?
तालिम त लिनु पर्यो, यातायातको तालिम छ, बिरामीहरू थुप्रै यातायात भएको बिरामीहरू छन् होइन। प्रत्येक संस्थाबाट एकजना डाक्टर चाहिँ जानुपर्ने भनेर चाहिँ सूचना मलाई भएको थियो, हजुरलाई भएको छैन।
स्वयंसेवक बाहेक अरू जानु पठाइदिनु न।
दाइ,
त्यहाँ टेबलमा आएको छ कि चिठीहरू यसो चाहिँ हेर्नु पर्ला।
तपाईँ को हो?
ल ल।
म अस्ति नै आएको थिएँ।
अलि सन्चो भयो तपाईँलाई अहिले?
अलि सन्चो भयो?
ठिक भयो, अहिले ठिक भयो। म तपाईँहरू को हुनुहुन्छ?
हामी स्वयंसेवकहरू हौँ दाइ।
एउटा औषधि खानुहोस् नि है त। हवस्।
ए भाइ ठिक भयो? बिरामी ठिक भयो अहिले?
अलि भएको छ सर।
मलिमपट्टि लगाएर बाँधेर पठाइदेऊ, औषधि म लेखिदिन्छु है त। ल आउनुहोस्, अलि ठिक छ?
डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते। खै ठिक बनाएको छ?
हजुर, ठिक छ, ठिक छ हजुर।
ल ल ठिक छ। तपाईँ के गर्नुहोस् भने 7 दिनको औषधि लेखिदिन्छु मैले, औषधि खानुहोस् है।
हजुर
औषधि खाएर बेला बेलामा तपाईँ चाहिँ तातो पानी मनतातो पानीले सरसफाइ गर्नुहोला है। सुन्नुभयो?
डाक्टर साहब।
औषधि खानुहोस् नियमित रूपमा, औषधि मैले लेखिदिएको छु, तपाईँ लिएर जानुहोस्, उहाँले स्वयंसेवक भाइहरूले औषधि दिनुहुन्छ, लिएर जानुहोस् है त। मलाई एक हप्तापछि भेट्नुहोस्।
हुन्छ।
सुन्नुहोस् है, हामीले सहयोग गर्नुपर्छ केही?
म यो अफिसमा आजभन्दा 7 दिन पहिले नै आएको थिएँ, कसैले मलाई देखाएको थिएन।
हजुर हजुर
दैनी बाबु, तपाईँले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो। तपाईँ को हो, कहाँको, परिचय दिनु न।
दाइ, हामी स्वयंसेवक हौँ, हामी तपाईँहरू जस्तै बिरामीको सेवा गर्न भनेर आएको हौँ।
भाइ साहब चिठी आएको छ मलाई ढिला छ, म बाहिर चाहिँ
ए
हामी यस्तै घाउ
मिटिङ गर्नु
कान्छा,
परेको, किरा परेको,
छ।
ए चिठी डाक्टर।
घाउ भएका बिरामीहरू होइन, पशु सम्बन्धी, स्वास्थ्य सम्बन्धी, कृषि सम्बन्धी हामी धेरै साथीहरू हुनुहुन्छ, सबै सेवा दिइरहेका छौँ।
होइन, यो कान्छा चलान नम्बर पनि हालेको छैन, के हो? चलान नम्बर हाल्नु त,
कुनै जुनसुकै कुरामा पनि असहज भएर आउनेहरूलाई चाहिँ हामीले सहज रूपमा सेवा गरेर पठाउने हौँ
सधैँ चलान नम्बर छिटाएको हुन्छ, छाप हान्नु पऱ्यो।
दर्ता गर्नु पर्यो।
ल हवस्, धन्यवाद।
रजिस्टर सरकारले है।
म जान सक्छु, सक्छु, म जान सक्छु।
जान त सक्नुहुन्छ नि, हस् बिस्तारै जानु होला।
अब मलाई भइसक्यो।
अफिस टाइम जानु होला भाइ। साथी मेरो पल्लो गाउँमा
ए स्वयंसेवक भाइ, पानी ल्याएर आउँछ, यहाँ पानी भएन, यो पानी ल्याएर आउनु।
हाकिम सर, मेरो त्यो फिल्डबाट माथि काइँलाले बोलाएको छ, भैँसी बिरामी छ भनेर म गएर।
हुँदैन, म सक्दैन, म डाक्टर नाताले म सक्दैन। तपाईँहरू के गर्नुहोस् भने हाकिमसँग भेट्नुहोस्, उहाँले के के भन्नुहुन्छ त्यो गर्नुहोस्। मेरो तालिम परेको छ, म तालिममा हिँडेँ, बाहिर बिरामी पनि थुप्रो छन्, बिरामीहरू हेर्नुपर्छ हाम्रो क्लिनिकमा, पैसा त अलिक कमाउनु पऱ्यो होइन। तपाईँहरूले बिहानदेखि साँझसम्म तपाईँले बिरामी हेर्नु होला, जति बिरामी आउँछ सब औषधि लिएर के के आउँछ पठाउनु होला है त। ल जानुहोस्, हाकिम कहाँ जानुहोस्?
हजुर।
म त्यहाँ फिल्ड जानु पऱ्यो सर, एकछिन भैँसी बिरामी छ अरे
बिरामी हेर्दा हेर्दा थाकिगयो।
ए
माथि।
सर, त्यहाँ म आउँदाखेरि बाटोमा
तपाईँ अफिस टाइममा
निर्माणले सेवा दिनु, निर्माणले सेवा दिनु।
धेरै सिकिस्त बिरामी एकजना देखेको थिएँ मैले।
होइन, यहाँ अफिसमा बस्नु, अफिसमा को कसले
के कुरा गर्छ यो?
भैँसी बोकेर ल्याऊ भन्ने सर।
त्यहाँ म बिरामी ल्याउनु भनेको थिएँ, के गर्नुभयो?
मलाई डाउट थियो सर, म हेर्न के सुनिदिनु पऱ्यो, हाकिमसँग गर्नु।
म एकचोटि त्यो बिरामी।
त्यसो गर्नु अफिस पछि, अफिस टाइम पछि के गर्नुपर्छ, तर अफिस टाइम कहीँ हल्लिन पाइँदैन। ओ डाक्टर साहब, स्वयंसेवकहरूलाई यसो अफिसमा राम्रोसँग उ गर्नुहोस् है।
हजुर होइन, यो स्वयंसेवकले त कामै गर्दैन हाकिम साहब, के भएको यो? काम पनि गर्दैन, काम बिरामीहरू थुप्रो थिए, बिरामीहरू हेरेर के अरे जानु भनेको बिरामीहरू पनि हेर्दै हेरेको छैन, पर्चा त्यत्तिकै छ।
तपाईँ पनि मिलाएर गराउनुहोस् न।
सर नमस्ते हजुर, हाकिम साहब नमस्ते।
नमस्ते नमस्ते।
यो अस्तिको मेरो रिपोर्ट थियो, कता देखाउँदा हुन्छ?
रिपोर्ट छ खोइ हेरौँ।
हजुर,
तपाईँको पिएसआर कहिलेदेखि यस्तो?
यो के हो सर, यो साँच्चीको रोग भनेको?
कहाँ बस्नुहुन्छ तपाईँ?
ए म त विदेशतिर गएको थिएँ, विदेशमा भर्खर आएको सर।
हो उता।
डाक्टर साहब नमस्ते हजुर, यो रिपोर्ट हेर्नु पर्यो।
नमस्कार नमस्कार, के कामले आउनुभयो होला, के कामले आउनुभयो होला,
म यो रिपोर्ट थियो, यो देखाउँ कि भनेर आएको सर।
कहाँ चेकअप गराउनु भएको?
यो काठमाडौँ गएर आएको।
यो चाहिँ तपाईँको त अलि समस्या देखिया छ है।
हजुर
अब तपाईँले के के औषधि खानुभएको छ, के गर्नुभएको छ, यो औषधि एकजना चाहिँ काठमाडौँ डाक्टर साहब लेख्नु भएको रहेछ।
हजुर हजुर हजुर
यो औषधि तपाईँ निरन्तर रूपमा खाइराख्नु भएको छ?
खाइरहेको छु।
अनि थप्ने के के भन्नुभएको छ कि भन्नुभएको छैन त?
यो सिधै थोप्ने भन्नुभएको छ, त्यही भनेर देखाउन आएको डाक्टर साहब।
हो? ए अनि औषधि ल्याउनु भएको छ कि ल्याउनु भएको छैन त?
औषधि घरमै छ।
घरमै छ? ए ठिकै छ ठिकै छ। अब तपाईँले चाहिँ अब भन्नै पऱ्यो तपाईँको समस्या भन्ने कुरा। तपाईँलाई काठमाडौँ बुझाउनु भएन है, समस्या तपाईँको एकदम जटिल छ। तपाईँले के गर्नु भने अब सावधानीहरू अप्नाउनु पर्यो।
के के सावधान हुनु?
तपाईँले जथाभावी चाहिँ है जहाँ पाए त्यही ब्लड ट्रान्सप्लान्ट गर्नु भएन, यौन सम्पर्क चाहिँ सुरक्षित तरिकाले गर्नु पऱ्यो है। तपाईँको चाहिँ एचआइभी पोजिटिभ छ, पोजिटिभ भएको मान्छेले के के गर्नुपर्छ मैले सबै यहाँ लेख्नु भएको छ, औषधि लेख्नु भएको छ, यो औषधि पनि खानुहोस्। म यसमा चाहिँ एक दुईवटा औषधि थपिदिइहाल्छु, औषधि खाएर तपाईँ ठिक हुन्छ।
कसरी सर्छ, के के कारणले गर्दा सर्छ सर यो रोग?
कारण त तपाईँको चाहिँ तपाईँ लापरवाही तरिकाले गर्नुहुन्छ काम चाहिँ जथाभावी उति जान्छ, ब्लड चाहिँ के गर्नुहुन्छ, ब्लड ट्रान्समिसन हुँदाखेरि है त्यो पनि हुन्छ। त्यसपछि तपाईँले यौन सम्पर्क गर्दाखेरि कन्डमको प्रयोग गर्नुभएको छैन, जथाभावी तरिकाले गर्नुभएको छ, त्यही भएर यस्ता यस्ता कुराहरू हुन्छ। त्यो चाहिँ अब तपाईँ सबै जानकारी गर्नलाई म बुझ्न सक्दैन, मेरो टाइम पनि छैन। स्वयंसेवकलाई भन्नु चाहन्छु।
नमस्ते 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 नमस्ते
नमस्कार हजुर,
नमस्कार भाइ, बसौँ
नमस्ते।
कहाँदेखि के को लागि आउनुभयो?
बसौँ हजुर बसौँ।
बस्नुहोस्।
यो पर्चा लिएर आएको थिएँ, काठमाडौँ देखायो यो पर्चा।
ए कहाँ चेकअप गराउनु भएको थियो र?
यो काठमाडौँको एउटा हस्पिटल चेक गराएको थिएँ,
हामी सर हाम्रो कार्यालयमा स्वयंसेवक आएकोदेखि अलि हामीलाई भएको छ।
गर्ने बेला हाम्रै फुर्सदको लागि त
कुन हस्पिटलमा चेकअप गराउनु भएको थियो?
त्यही त स्वयंसेवकले गर्नु, हामीलाई चाहिँ अब त्यति डाउट
यो मोडल हस्पिटल भन्ने छ, त्यसमा गराएको थिएँ।
हजुरको त एचआइभी पोजिटिभ देखिया रहेछ।
उनकै जिम्मा गरेको सबै कुरा।
घाउ छ उहाँको,
डाक्टर साहब के भन्नुभएको थियो, हजुर के भन्नुभएको थियो,
म हेरिदिइरहेको
किरा सिरा परेको घाउ भयो,
वास्ता नगरेर जस्तो गर्नु उहाँहरूले। हजुर को हुनु होला खासै म त्यो चिन्न।
ए कान्छा चिया सिया ल्या त।
हामी नेपाल सरकार राष्ट्रिय युवा आयोग राष्ट्रिय विकास स्वयंसेवाबाट खटिएको स्वयंसेवकहरू
स्वयंसेवाका कान्छालाई पनि मेरो नमस्कार।
स्वयंसेवकहरू हौँ हामी।
के गर्नु, कान्छाले त बहुत कुरा आयो कान्छाले त सुनिरहेको छ।
तपाईँहरू जस्तै धेरै गाउँबाट आउने बिरामीहरू, अप्ठ्यारोमा परेकाहरूलाई सहज दिलाउनको लागि विभिन्न ठाउँमा सही परामर्श दिनको लागि खटिएका स्वयंसेवक हौँ हामी।
सही परामर्शहरू दिनको लागि।
हजुर
हजुरको
चियामा चिनी नै रहेछ डाक्टर साहब।
मेडिसिनहरू यसरी गर्नुभएको रहेछ। म यहाँ डाक्टर साहबसँग सल्लाह गर्छु है त।
हाकिम साहब
हुन्छ।
चियामा चिनी नै छैन यो हाकिम साहब, हेर्नु त, खानु चिया।
डाक्टर साहब, एकजना बिरामी आउनु भएको रहेछ।
हात फेरि मैले चिया खाइरहेको छु, कस्तो किसिम गरेर आएको छु। चिया खानु दिनु पऱ्यो नि पहिले, एकछिन बस्नुहोस्, उहाँ बस्नु।
हामीलाई कस्तो यहाँ भए लागिरहेको छ, चिया खानु कति मन भएको छ, चियामा पनि चिनी नै छैन।
एकछिन बस्नु होला है, एकछिन डाक्टर साहब बिजी हुनुहुन्छ, एकछिन बस्नुहोस्।
पैसा भन्नु सकिन्न।
यो त बिरामीहरूलाई अलि पीडा दिए जस्तो भएन र यो चिया खाने बाटो हेर्ने तपाईँको बिरामीहरू कति टाढा जान्छ, बस्न बस छुट्छ अहिले फेरि, त्यही भएर यो अलिक
कति आनन्द छ।
मैले आत्तिएको थिएँ।
मान्छेको हातदेखि त मलाई आनन्द भएको छ, बिरामी थुप्रो लाग्छ।
नआत्तिनुहोस्, तपाईँलाई हामी यहाँ सरसल्लाहबाट के गरेर कसरी ठिक पार्न हुन सक्नुहुन्छ उपायहरू तपाईँलाई बताइदिउँला, एकछिन बस्नु न।
हजुर नमस्कार। हजुरहरू तालिम भन्नुहोस्, आउँछु म बिस्तारै।
सर, म तपाईँसँग एउटा क्वेसन गरौँ। यो एचआइभी भन्ने रोग एकदम ठुलै महामारी रोग हुन्छ, यो खास गरी छुँदैमा, सँगै खाँदैमा सर्ने रोग हो कि या त अब यो हावाबाट सर्ने रोग हो कि के हो सर यो खास?
बिरामीको एउटा थिए, अब बिरामी आउँदैछन्, बिरामी आएको साथमा के बाहिर मेरो क्लिनिकमा बिरामी म आउँछु
यस्तो हावाबाट छुँदैमा यस्ता रोगहरू सर्दैनन्।
हुन्छ हुन्छ, पर्चा काटेर राख्नु, म आइहालेँ एकैछिनमा है।
तपाईँले चाहिँ कुनै ब्लड डोनेसन गर्दाखेरि
हजुर हुन्छ हुन्छ हुन्छ, एकैछिनमा आइहालेँ है त।
ब्लडबाट सर्छ यो रोग।
पर्चा काटेर तयार बनाउनु, बिरामी पछि आउँछन् त्यहाँ होइन।
अनि अर्को खुल्ला यौन सम्पर्क गरियो, कुनै तपाईँ चाहिँ एचआइभी सङ्क्रमित मान्छेहरूसँग यौन सम्पर्कमा पर्नुभयो भने चाहिँ यो रोगहरू त्यसरी
अब म आइहालेँ। एकछिनमा हेर्नुहोस् न, मलाई हामी सब बाहिर निस्किनु पऱ्यो भयो।
सर्न सक्छ।
बिरामी थुप्रो रहेछन् क्या बाहिर क्लिनिकमा।
सर, आफू सतर्क भयो भने यो रोग
आफू सजग भएर हिँड्नुपर्छ।
हामीले
सर्दैन।
यो रोग आफू सतर्क भयो भने यो रोग लाग्दैन।
ए स्वयंसेवक भाइहरू, बिरामीलाई राम्रोसँग हेर्नु। मेरो बाहिर चाहिँ क्लिनिकमा बिरामीहरू थुप्रो आएको छन्, म बिरामी हेर्न जान आएँ है।
सर, मैले अघि ल्याएको थिएँ हजुरलाई, यो एकजना बिरामी आउनु भएको छ बाहिर।
के हो? त्यो म औषध लेखिदिन्छु है त। के हो जान्नुहोस्,
हस् सर,
मै मिलाएर हेर्नुहोस् है के औषध छ त्यो पहिले हेरेर मात्र जानुहोस्। ल भाइ, म लाग्छ।
यो मेडिसिनहरू सरले लेखिदिनु भयो होइन, यहाँ छैन हाम्रो स्वास्थ्य चौकीमा यो मेडिसिन, बाहिरबाट लिएर युज गर्नु होला हजुरले।
सतर्क रहनु होला।
यो आफू सतर्क रहनु होला। औषधि छ 3 थरी, एउटा बिहान बेलुकी खाने 3 टाइम खाने छ, बिहान दिउँसो बेलुका खानु होला। अर्को 2 टाइम खाने छ, बिहान र बेलुकी खानु होला। एउटा एक टाइम खाने छ, खाना खानुभन्दा अगाडि खाली टाइममा खानु होला है त यो औषधि। हस्, यसरी यो औषधिहरू टाइममा राम्रोसँग युज गर्नु होला। हस्, अहिले
फेरि आवश्यक परे आउनु होला।
फेरि आउनुपर्छ पर्दैन?
अप्ठ्यारो भयो भने फेरि आउनु होला।
के हुन्छ, फेरि आउनुपर्छ है?
हस्,
कति दिनको आउनुपर्छ?
यो 5 दिनको औषधि लेख्नु भएको छ डाक्टर साहबले। यो औषधि खाइसकेपछि कस्तो हुन्छ त्यसपछि आउनु होला।
हुन्छ, हवस्, नमस्कार।
के भयो नानीलाई?
बिहानदेखि पेट दुखेर
ठुलै चढेछ। अब यो अब के गर्नु है, अहिले यो कालो साला के के बोक्नु सबै मोल्सेको छु मैले।
के चाहियो?
ल यो सबै अहिले यहाँ राखिदिनु, यो एउटा फुल पछितिर फालिदिनु होला, अनि निको हुन्छ है त।
राम्रोसँग गरौँ धेरै गाह्रो
होइन, भुत चढेको छ, उहाँले छोड्छ। के
धान्छ के गर्ने?
छोड्छ बिस्तारै,
के भयो बाबु? के भयो नानी?
हेर्नु न, बिहानदेखि पेट दुखेर
नआत्तिनु न तपाईँ, अलि भुत चढेको रहेछ। अनि मैले यसो
हेर्नु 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 हेर्नु, झाँक्री बाजे हेर्नु त, उनी छोरीहरू को खेल्दैछ। के नानी तपाईँहरू यहाँ यस्तो गरेर मेरो कस्तो भए पनि डाक्टरले पर हिजो बसेर स्वयंसेवक साथीहरू कस्तो सेवा गर्दैछ यहाँ लिएर
बाहिर बिरामी हेरेर आइसकेको ठाउँसम्म। किन बस्ने मेरो टेबलमा? किन बस्ने मेरो टेबलमा?
नमस्कार हजुर, नमस्कार।
कहाँ सेवा गरेँ? मेरो टेबलमा बस्ने होइन, मेरो कुर्सीमा, मेरो कुर्सीमा बस्ने हो।
बिहानदेखि पेट दुखेर धान
हामी त यसलाई ठिक ठाउँमा लाउनुहोस्।
यस्तो सिरियस भइसक्नु रहेछ।
भुत चढेको भइहाल्छ निको।
होइन,
हजुरले गर्ने मान्छे रहेछ बाहिर
ठिकै छ, हजुरले अहिले गर्ने गर्नुभयो, उहाँ धेरै सिरियस भइसक्नु भएको रहेछ, उहाँलाई चाहिँ हस्पिटल लग्छु म।
तर अब के होला?
राम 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 जाने भयो क्या?
कुर्सी राख।
ल न सिस्टर, के गर्ने अब?
सिस्टर हेरिदिनु त,
ज्वरो जाँच्नु पर्यो है।
उहाँ झाँक्री बाजेले के भन्छ, कालो बोका कालो दस्यो कालो चिजो के के भनेर यिनलाई चाहिँ यस्तो गरेको।
सिस्टर, ज्वरो कति रहेछ र?
ज्वरो पनि हाई छ, 104 डिग्री छ। त्यसरी हेर्नु पऱ्यो है।
ए गर्छन् स्वयंसेवक भाइहरूले गर्छन्, उनीहरू सबै गरिसकेका छन्, उनीहरू सबै आउँछ, मैले सब सिकाइसकेको छु।
एकदम सिरियस केस छ यो त सर। यसलाई त रेफर गर्ने कि के होला?
बाहिरबाट बिरामी हेरेर थाकेर आएको छु
जिल्ला अस्पताल,
एकपल्ट डाक्टर साहबसँग सल्लाह गरौँ न।
जिल्लै पठाउनु पर्ला जस्तो छ। फेरि यहाँ औषधिहरू पनि त्यति छैनन्।
डाक्टर साहब, डाक्टर साहब,
मान्छे
डाक्टर साहब, डाक्टर साहब,
हो मान्छे रहेछ क्या अहिले।
सर एकजना एकदम सिरियस बिरामी आएछ, एकपटक हजुरले
एउटा औषधि खुवाइदिनु साथी।
ए कान्छा, यो वाइफाई चलेन एकचोटि मिलाएर।
हेरिदिनुहुन्छ कि भनेर। सर बिरामी सिरियस छ कि
म त यहाँ भर्खर थाकेर आएको छु, निद्रा लाग्यो, भर्खर गर्दै उठेको छु।
होइन? हजुर थाक्नु भएको त मैले बुझेँ, बिरामी
अनि बाहिर बिरामी 150 जना बिरामी थिए, बाहिर हेरेर आएको थिएँ 150 जना बिरामी क्लिनिकमा।
एकदम इमर्जेन्सी बिरामी आउनु भएको छ कि एकजना, एकचोटि हजुरले हेरिदिनु न, हामीले मात्रै।
हे गर्नुहोस्, के के भएको छ म सुन्दै सुन्दै अहिले 10 मिनट वेट गर्नु दिनु न मलाई, म
सर धेरै धेरै सिरियस छ, 10 मिनटसम्म राख्दाखेरि खै।
अहिले चलाउनु न त्यो एनएसहरू त यहाँ ऊहरू चलाउनु न, आरएनहरू त चलाउनु। एकछिन म रेस्ट गर्छु।
सिस्टर केही औषधिहरू चलाउनु भयो नि तपाईँले?
मैले एउटा औषधि खुवाइदिएँ।
अलिक कम भयो अघिको भन्दा।
अलिक
सर वाइफाई चल।
डाक्टर साहबले एकछिनमा, म अहिले व्यस्त छु, एकछिन उठाएर राखौँ न।
डाक्टर साहब, डाक्टर साहब, तपाईँको पनि वाइफाई चल।
कहाँ मेरो मोबाइलै छुट्यो नि, बिरामी हेर्दा हेर्दा मैले मोबाइलै उही टेबलमै छुट्यो।
डाक्टर साहब, डाक्टर साहब एकचोटि बाहिर त्यो आकस्मिक आएको बिरामीलाई हेरिदिनु न, अलिक सिरियस छ त्यो भएर।
कति टाउको दुखाएको होला कि के रहेछ? कहाँ छ खै?
यता छ सर, यहाँ
यो त हो साह्रै कडा बिरामी रहेछ त। कहिलेदेखि भएको समस्या उहाँलाई?
हिजो बिहानदेखि
अनि के के हुन्छ उहाँलाई?
पेट दुख्ने, वाक वाकाउने, खानेकुरा मन परेर नखाने, बिहानदेखि।
कति दिन भयो वाक्क उहाँको? बिहानदेखि हो? अनि के छ, महिनावारी ठिक छ? तल्लो पेट दुख्छ कि दुख्दैन उहाँलाई? सोध्नु भएको छ?
तल्लो पेट दुखेको छैन,
अनि टाउको?
टाउको दुखिरहेको।
ए भाइ, उहाँको चाहिँ बिपी लिनुहोस्,
डाक्टर साहब हजुर नमस्कार।
उहाँको बिपी लिने है, त्यसपछि टेम्परेचर कति छ त्यो चाहिँ त्यो पनि लिनुहोस् ल।
टेम्परेचर बिपी त हामीले लिइसकेका छौँ सर।
अनि
कति छ?
सिस्टर त्यो हजुरले टिप्नु भएको थियो नि त
104 डिग्री।
डाक्टर साहब, म उहाँको आफन्ती, तपाईँले 2-3 घन्टासम्म बिरामी पुऱ्याउन मिल्छ डाक्टर साहब?
सर, यहाँ छ।
स्वयंसेवकलाई मात्र काम लगाएर अनि तपाईँले किन चाहिँ बाहिर तपाईँ बाहिर क्लिनिकहरू हेर्ने? अनि खै त तपाईँ, म स्वच्छ नेपाली नागरिक डाक्टर साहब, बुझ्नुभयो?
को मान्छे हो के यो? यसलाई धोका त। ए कान्छा, यसलाई धोका त।
यसरी गर्न मिल्छ सक्छ हामीलाई धपाउन?
बाहिर बाहिर
तपाईँ कार्यालयमा बिरामी छटपटिरहेको छ अनि बाहिर गएर त बिरामी हेर्नुहुन्छ, अनि यहाँ आएको बिरामीलाई चाहिँ गर्न मिल्छ तपाईँले?
उसलाई बाहिर बाहिर डिस्टर्ब गरेर आएको।
किन हामी त बोल्न पाउनु पर्यो नि। स्वयंसेवक भाइ बहिनीहरू कति राम्रो योगदान छ, कति तपाईँले कतिपल्ट बोलाउनु भयो, खै त हजुर आएको यस्तो गर्न मिल्छ तपाईँहरू?
यो साह्रै समस्या छ है, यो साह्रै समस्या छ उहाँलाई है, समस्या छ। मैले उहाँलाई गर्न सकिनँ, मैले गर्नै सक्दैन, उहाँलाई उपचार गर्नु सक्दैन।
तपाईँलाई हामी सम्मान गर्छौँ, तपाईँलाई हामी सम्मान गर्छौँ। डाक्टर साहबले यस्तो सिरियस भएको बिरामीले
उहाँको ठुलो समस्या छ, उहाँलाई रिफर गर्नुपर्छ, काठमाडौँ लिनुपर्छ है। काठमाडौँ लिनको लागि हाकिमसँग स्वीकृति गर्नुपर्छ।
अनि यस्तो गर्न मिल्छ तपाईँ? काम के हो तपाईँको हकिकत यो बताउनु भयो?
हाकिमले चाहिँ स्वीकृति गरेपछि तपाईँ चिठी लिएर जानु है।
के हो यो? तपाईँ बिरामी छटपटिरहेको छ अनि तपाईँ चाहिँ गएर मजाले सुत्ने अनि 5 मिनट 15 मिनट के हो तपाईँहरूको पालो?
उहाँले चिठी बनाइदिन्छ, चिठीमा स्वीकृति गरेर उहाँले पठाउनुहुन्छ। बिरामी सिरियस छ, बिरामीलाई म सक्दैन।
कस्तो के हो सभ्यता भनेको?
लाने।
उहाँ काठमाडौँ लिनुहोस्, टिचिङ हस्पिटल लिएर उहाँलाई भर्ना गर्नु।
होइन, के तपाईँ हाकिम भनेर तपाईँ जनताले तिरेको करबाट तपाईँ हाकिम बने हो, तपाईँ बने हो, तपाईँको तपाईँले लगानी छ तपाईँहरूप्रति, तपाईँले बुझ्नु भएको छ?
उहाँलाई साह्रै समस्या छ। भाइ, कान्छा भाइ, हाकिम साहबसँग गएर चाहिँ त्यो एउटा इन्फर्मेसन लगाएर उहाँलाई रिफर गरिदिनुहोस्।
जसरी स्वयंसेवकले कति राम्रो भूमिका गरिरहेको छ तपाईँलाई थाहा छ?
कस्तो भइरहेछ सिस्टर अहिले तपाईँलाई? अलि सन्चो भएको छ?
कहीँ हुँदैन यहाँ।
अब डाक्टर साहबले त भन्नुभयो काठमाडौँ भयो, काठमाडौँ जान पर्छ,
तपाईँहरूले जसरी स्वयंसेवकले काम गरेको छ त्यही अनुसार तपाईँले पनि बिरामीलाई रेस्पोन्स दिनुपर्छ। डाक्टर साहब, तपाईँ यस्तो गर्नु मिल्छ? होइन, के तपाईँ के हो डाक्टर साहब?
मैले फोन गर्दैछ।
तपाईँ यस्तो गर्नु मिल्छ तपाईँले?
काठमाडौँ जान सक्नुहुन्न?
के हो तपाईँ स्वयंसेवक मान्छे हो कि
डराउँदै
अरे तपाईँ कहाँको मान्छे हो यार, हामी त डाक्टर हो नि यहाँ।
यस्तो कहाँ हुन्छ? हामी यहीँको मान्छे हो, हामी यहीँ स्थानीय मान्छे हो, हामी यही स्थानीय मान्छे हो।
बोला
त्यस्तो गर्नु मिल्दैन तपाईँले।
हुन्छ, त्यस्तो छ भनेदेखि के औषधिहरू लिनु होला, औषधि 4 दिन
तपाईँले आफ्नो कार्यालयसँग तपाईँ आफ्नो कार्यालयभित्र बसेर बिरामी हेर्नुपर्छ।
अरे भाइ,
यदि गर्नु होला। म एकचोटि हाकिम साहब नमस्कार।
नमस्ते।
हेर्नु न सर, यो बिरामी आउनु भएको रहेछ, अनि डाक्टर साहबले यस्तो काठमाडौँ रेफर गर्ने पेसेन्टले भन्नुहुन्छ
कस्ता कस्ता बिरामी हो यो? सरुवा
ल काठमाडौँ पठाइदिइहाल्नु, यहाँ भिड गर्नु हुँदैन,
सकिएन यो ठाउँमा काम गर्दा
त्यसो गरौँ सर।
राखिहाल्नु।
बिरामी सारा सारा
तर उहाँले भन्नुहुन्छ नि सर,
त हामीले पैसा हालिदिने हो त।
केही हामीले सहज हेरिदिएर अलि सहज हुने भयो भनेदेखि उहाँले भन्नुहुन्छ पनि भएको छ, औषधि खाएर ठिक हुन्छ कि म अहिले काठमाडौँ नजाऊँ कि भन्नुहुन्छ सर, त्यो भएर कसो गरौँ भनेर।
अब सरुवा गर्नु यो सरुवा गर्नु
अब त्यो चाहिँ रिस्क कभर गर्नु हुँदैन, पठाइदिइहाल्नुहोस्, कहाँ जानुपर्छ जानु।
ल मैले एम्बुलेन्समा फोन गरेको छु, कन्ट्याक्ट छ साथी।
हाकिम सर, उहाँलाई एउटा चाहिँ मैले रेफर गरिदिएको छु, उहाँलाई टिचिङ हस्पिटलमा चाहिँ उपचार गर्नुपर्ने भएको छ, हामी यहाँ सक्दैनौँ।
त्यही एम्बुलेन्समा चाहिँ
उहाँलाई एउटा चिठी लेखेर पठाइदिनुहोस् त। भयो, जानुभयो। हामीलाई आनन्द भयो। साह्रै टाउको दुखाएको मैले
छुट्या त्यस्तो रोग छुट्टा।
एउटा बिरामी के गरिरहेको
ल धन्यवाद सबैजना।